सांस्कृतिक पार्कको प्रवेशद्वार अगाडि पानी पनि भयो, अघिल्लो भिडियोमा देख्नु भएको छ। अब खानेपानीको पाइपमा विस्फोट भयो भन्ने कुरा छ र यहाँ अहिले यहाँनिर उहाँहरू चाहिँ धमाधम यहाँ ढुङ्गा बोक्दै हुनुहुन्छ। यो ढुङ्गा चाहिँ यतातिर म्यानेज गर्दै हुनुहुन्छ। यहाँ श्रमदान गर्न आउनु भएको छ।
हामीले अस्तिदेखि प्लानिङ गरेका थियौँ। खासमा हाम्रो चाहिँ यो खासमा यहाँ मुनि चाहिँ इन्टरलकिङ गर्ने भन्ने भएर चाहिँ भएको थियो, तर त्यो चाहिँ यहाँ चाहिँ हाम्रो धरानमा बनाउन दिँदाखेरि चाहिँ 10-15 दिन बनाउनलाई टाइम लाग्ने भयो, अनि वेटिङमा बस्नु पर्ने भयो। अनि त्यो भएकोले गर्दा अहिले यो झरी बर्सातमा चाहिँ यो माथिको चाहिँ ढुङ्गाहरू झर्दो रहेछ।
यताको यो होइन,
अनि यो ढुङ्गाहरूलाई चाहिँ झर्ने ढुङ्गालाई चाहिँ झारेर अनि बाँकीलाई चाहिँ त्यहीँ अड्याउनलाई चाहिँ अड्याउने, अनि बाँकी रहेका सुकेका ठोटाहरू काट्ने, अनि यो क्लिन गर्ने होइन, अनि यो ड्रेन खनेको त्यो सबै त्यो काम गर्ने भन्ने हिसाबले चाहिँ हामी के अरे निर्माण समिति भेला भएको हो। तर अर्कै काम आइपऱ्यो क्या यहाँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि धरानमा कार्यकारी पदमा सबैभन्दा ठुलो भनेको नगर प्रमुख हो होइन।
मेयरै हो।
मेयरले निर्देशन गरेको कुराहरू, भनेको कुराहरू अनि मान्नुपर्छ, अनि बैठक बोलाएको बेला बैठकमा जानुपर्छ होइन। उहाँ नगर प्रमुख भएपछि उहाँ कसैलाई मन नपरे पनि उहाँ नै हो नगर प्रमुख। उहाँले बोलाएको ठाउँहरूमा अथवा बैठक बोलाएको ठाउँमा जानुपर्छ। यहाँ चाहिँ सबै धेरै जान्ने भएको हो। अब मेयरको साथमा चाहिँ सारा धरान जनता हुनुहुन्छ र त यो कामहरू भइरहेको छ होइन। अब के अरे अन्य पार्टीका दलहरू चाहिँ त्यतिकै काम गरिरहेको चाहिँ देखिएन, काम गरेको देखिएन।
हजुर,
अनि त्यतिकै वेस्ट अफ टाइम होइन। उहाँहरूलाई प्रतिनिधि बनाएर पठाउनेहरू जसले भोट गरे नि, भोटर्सहरू त हामी नै हो।
हो हो
अब अलिअलि पश्चाताप चाहिँ लागिरहेको छ। तर राजनीतिमा चाहिँ अरूले राम्रो काम गरे पनि उसले गर्नु हुँदैन, हामीले गर्नुपर्छ भन्ने खालको हुँदो रहेछ। अब रिजनहरू त्यही मात्रै हो, हाम्रो कतै अस्तित्व नै समाप्त हुन्छ कि भन्ने हिसाबले मात्रै हो, नत्र भने अरू रिजन छैन। हामी जनता चाहिँ काम गर्ने कहाँ छ कसो छ भन्दै मलाई त साँच्चै उहाँले बोलाउनु भएको होइन, म आफै नै काममा जोइन भएको हो होइन। यति धेरै काम गरिसक्यौँ। अब अहिले यहाँ हेर्नु न, हामी यतिजना मिलेर काम गरिसक्यौँ। लाखौँ लाख चाहिँ यो गेटबाट, यो श्रम संस्कृति पार्कबाट चाहिँ लाखौँ यहाँ चाहिँ आय स्रोत भइरहेछ अहिले महिनामा होइन। यहाँ चाहिँ टिकट काट्नेको चाहिँ भिड हुन्छ भनिसकेपछि हामी त यो त हामी आफै काममा आउनुपर्छ भनेर चाहिँ लागेको हो नि त।
हामी बाहिर बस्नेले हेर्ने भनेको नि जम्मै मिडियाको भरमा हो।
हजुर।
मिडियाको भर र यथार्थ अलग हुन्छ, फरक हुन्छ। र पनि सीमित साधन र स्रोतले यहाँ जति काम भएको छ त्यो चाहिँ प्रशंसा गर्न योग्य छ।
दर्शक महानुभाव, MTV online TV YouTube channel हेरिरहनुभएका छ सम्पूर्णलाई धेरै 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 वार्म welcome गर्न चाहेँ। र अब यहाँ म यहाँलाई देखाइरहेको छु यो श्रम सांस्कृतिक पार्कको प्रवेशद्वार अगाडि पानी पनि भयो, अघिल्लो भिडियोमा देख्नु भएको छ। अब खानेपानीको पाइपमा विस्फोट भयो भन्ने कुरा छ र यहाँ अहिले यहाँनिर उहाँहरू चाहिँ धमाधम यहाँ ढुङ्गा बोक्दै हुनुहुन्छ। यो ढुङ्गा चाहिँ यतातिर म्यानेज गर्दै हुनुहुन्छ। यहाँ श्रमदान गर्न आउनु भएको छ हाम्रो दाईहरूको टिम यहाँले देखिरहनु भएको छ। यो अत्यन्त श्रम र श्रम संस्कृति र श्रमदानले फेरिएको धरानमा आज यसरी यहाँ चाहिँ काम भइरहेको म यहाँलाई देखाइरहेको छु। यसरी चाहिँ यो एउटा अर्को फलैचा पनि आइपुगेको रहेछ। यहाँ फेरि यो फलैचा राख्ने ठाउँमा चाहिँ यसरी खनिँदैछ, यहाँले देखिरहनु भएको छ। यो फलैचा राख्नलाई सोल्टी यो ओहो बज्न लाग्यो। यसरी काम भइरहेको छ। आज शनिबार होइन दिन छ, धेरै घुम्न आउने मानिसहरूको भिड छ दर्शक महानुभाव, यसरी यहाँले देखिरहनु भएको छ। तर यहाँ प्रवेशद्वारमै चाहिँ आज समस्या भयो, श्रमदान पनि भइरहेको छ।
मिना दिदी नमस्कार।
नमस्कार भाइ।
होइन दिदी, आराम कुशल हुन्छ? दिदी आज यो खास चाहिँ के गर्न आँट्नु भएको थियो यहाँनिर चाहिँ?
आज चाहिँ मैले चाहिँ हामीले अस्तिदेखि प्लानिङ गरेका थियौँ।
तपाईँले लेख्नु भएको थियो फेसबुकमा।
खासमा हाम्रो चाहिँ यो खासमा यहाँ मुनि चाहिँ इन्टरलकिङ गर्ने भन्ने भएर चाहिँ भएको थियो, तर त्यो चाहिँ यहाँ चाहिँ हाम्रो धरानमा बनाउन दिँदाखेरि चाहिँ 10-15 दिन बनाउनलाई टाइम लाग्ने भयो, अनि वेटिङमा बस्नु पर्ने भयो। अनि त्यो भएकोले गर्दा अहिले यो झरी बरसातमा चाहिँ यो माथिको चाहिँ ढुङ्गाहरू झर्दो रहेछ।
यताको यो होइन,
अनि यो ढुङ्गाहरूलाई चाहिँ झर्ने ढुङ्गालाई चाहिँ झारेर अनि बाँकीलाई चाहिँ त्यहीँ अड्याउनलाई चाहिँ अड्याउने, अनि बाँकी रहेका सुकेका ठोटाहरू काट्ने, अनि यो क्लिन गर्ने होइन, अनि यो ड्रेन खनेको त्यो सबै त्यो काम गर्ने भन्ने हिसाबले चाहिँ हामी के अरे निर्माण समिति भेला भएको हो। तर अर्कै काम आइपऱ्यो क्या यहाँ, समस्या आइपऱ्यो।
समस्या आइपर्यो
अनि त्यो समस्या आएपछि त समाधान त गर्नु पर्यो होइन।
हो।
अनि त्यो समाधानको लागि
तर यो बनाइसकेर भनेको भए झन् अर्को समस्या हुन्थ्यो है, यत्रो ठुलो हुन्थ्यो।
एकदमै यो चाहिँ आज त एकदमै त्यो आखिरी समस्या आउनु नै थियो होइन, आउने नै रहेछ, तर बेलैमा थाहा पाइयो र समाधान गर्न सकियो। सबैजना टिम मेम्बरहरू भएकै बेला चाहिँ समस्या आँखा अगाडि देखिएकोले गर्दाखेरि लगभग अब समाधान पनि भइसक्न लागेको छ।
हेर्नुहोस् त, यति धेरै दाजुभाइहरू जुटिनु भएको छ, दिदीबहिनीहरू जुटिरहनु भएको छ।
हजुर
धरान चाहिँ श्रमदान र श्रम संस्कृतिले धेरै अगाडि बढिरहेछ है।
एकदमै। अब यहाँ मात्रै होइन नि त, माथि साँगुरी पदमार्गमा त्यतिकै हुनुहुन्छ होइन, मौनता क्षेत्रमा दिदीबहिनीहरूले काम गरिराख्नु भएको छ, सचेतको समूह रक गार्डनमा काम गरिराख्नु भएको छ होइन।
त्यहाँ हुनुहुन्छ, यहाँ मौनता क्षेत्रमा हुनुहुन्छ, यता सचेतको समूहको त्यहाँ रक गार्डनमा छन्।
अनि यहाँ आज प्रवेश गेटमा धेरै काम भएकोले गर्दाखेरि अब अलिक बढी यहाँ सबैजना खटिराख्नु भएको छ होइन। एकदम यो श्रम संस्कृतिको सहर भन्दा नै हुन्छ।
तर दिदी यो श्रम संस्कृतिको सहरमा कता कता के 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 पो हुन थाल्यो दिदी?
अब त्यो त जहाँ पनि त्यस्तो अलिअलि त आइहाल्छ नि समस्या त, जहाँ संसारैभरि हरेक काममा हरेक क्षेत्रमा समस्या हुन्छ, त्यस्तोलाई ठुलो निस्वार्थ रूपमा हो नि।
हुन्छ है। तर हेर्नुहोस् त, उहाँहरू निस्वार्थ भावले यसरी काम गरिरहनुहुन्छ होइन, तर यो काम गरेको यो श्रमको सम्मान देखिएन।
उहाँहरूले सम्मान नदेखे पनि उहाँहरू पर्यटक देखाइदिनुहोस् त, उहाँहरूले सम्मान गर्नुभएको छ नि त।
हो हो होइन
उहाँहरूले टिकट काट्नुहुन्छ उता, अनि टिकट काटेर चाहिँ यहाँ घुम्न आउनुहुन्छ। त्यसले चाहिँ हाम्रो चाहिँ यो उमा चाहिँ पर्यटनमा चाहिँ होइन भिडभाड एकदमै राम्रो गर्छ।
हजुर।
उहाँहरूले सम्मान नगरे पनि पर्यटकले सम्मान गर्नुभएको छ।
जस्तै दिदी अब अहिले पछिल्लो समय धरानमा जुन खालको एउटा लफडा देखिएको छ नि, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ यसलाई?
जस्तै
जस्तै अहिले मेयर आफ्नै तरिकाले प्रेस के अरे पत्रकार सम्मेलन गर्ने, उपमेयर आफै, वडाध्यक्ष आफै, यो त्रिपक्षीय रूपमा चाहिँ एक प्रकारको आफ्नो त्यो देखिरहेको अवस्था छ।
अब त्यस्तै खालको भइरहेको छ होइन। तर अब
खास के भएर त्यस्तो भयो कि दिदी तपाईँको विचारमा चाहिँ?
होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि धरानमा कार्यकारी पदमा सबैभन्दा ठुलो भनेको नगर प्रमुख हो होइन।
मेयरै हो
मेयरले निर्देशन गरेको कुराहरू, भनेको कुराहरू अनि मान्नुपर्छ, अनि बैठक बोलाएको बेला बैठकमा जानुपर्छ होइन। उहाँ नगर प्रमुख भएपछि उहाँ कसैलाई मन नपरे पनि उहाँ नै हो नगर प्रमुख। उहाँले बोलाएको ठाउँहरूमा अथवा बैठक बोलाएको ठाउँमा जानुपर्छ। यहाँ चाहिँ सबै धेरै जान्ने भएको हो।
भनेपछि। र अर्को कुरा चाहिँ जस्तै अब मेयरलाई राजनीतिक दलहरू त सहयोग गरेको थिएनै थिएन होइन, जहिले पनि उहाँहरू चाहिँ अलिक त्यही हिसाबमै हुनुहुन्थ्यो।
हजुर हजुर।
तर अब अहिले यो अवस्थामा आएर चाहिँ एकगुट भएको देखियो, दलहरू मेयर एकतिर।
अब अहिले चाहिँ त्यस्तै त्यस्तै देखिएको छ। अब मेयरको साथमा चाहिँ सारा धरान जनता हुनुहुन्छ र त यो कामहरू भइरहेको छ होइन। अब के अरे अन्य पार्टीका दलहरू चाहिँ त्यतिकै काम गरिरहेको चाहिँ देखिएन, काम गरेको देखिएन।
हजुर
अनि त्यतिकै वेस्ट अफ टाइम होइन, उहाँहरूलाई प्रतिनिधि बनाएर पठाउनेहरू जसले भोट गर्यो नि, भोटर्सहरू त हामी नै हो।
हो।
अब अलिअलि पश्चाताप चाहिँ लागिरहेको छ।
तपाईँ हिजो एउटा कुनै दलसँग नजिक रहेर काम गर्नुभयो, रहनुभयो, आज चाहिँ एउटा स्वतन्त्र रूपमा चाहिँ मेयरसँगको एउटा अभियानमा यसरी जोडिरहनु भएको छ।
गरियो होइन।
त्यो विगतमा म पनि थिएँ, तपाईँ पनि हुनुहुन्थ्यो, सबै थियौँ होइन, तर विगतको र अहिले तुलना गर्दा त्यतिखेर हामीले गल्ती गरेछौँ भन्ने लाग्छ?
हजुर हजुर।
अब
त्यो बेला हामीले सही नै गऱ्यौँ।
एउटा समय हुन्छ, अब त्यति बेला जानेरै गल्ती गरेको हुँदैन नि त होइन। जति बेला जे गरिन्छ त्यो राइट हो भनेर गरेको हुन्छ क्या।
हजुर,
त्यति बेला पनि गल्ती त भएको थिएन। अब पछाडि अहिले आएर यहाँ जे काम गरिरहेका छौँ होइन, जसलाई चुज गरेका छौँ होइन, र जसका अभियानमा छौँ, हामीले अहिले पनि गल्ती गरेका छैनौँ।
सारा दुनियाँले राम्रो भनिरहँदा धरानकै दलहरूले चाहिँ हर्क साम्पाङलाई किन नराम्रो भने?
एउटै मात्र रिजन छ। अब मेयर हर्क साम्पाङले त विकासलाई, धरानको विकासलाई त यति धेरै अगाडि पुर्याइसक्नु भएको छ कि होइन। अब यही रेसियोमा अगाडि बढ्दै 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 गयो भने त सारा धराने जनताहरू चाहिँ मेयर हर्क साम्पाङकै के अरे नेतृत्वमा हुनुहुन्छ। त्यो भइसकेपछि पार्टीहरूले चाहिँ हाम्रो अस्तित्व गुम्छ कि होइन, सकिने हो कि भन्ने हिसाबले चाहिँ राजनीतिमा त्यस्तो हुँदो रहेछ होइन। हामी त अब सामाजिक काम गर्नेलाई चाहिँ जसले राम्रो काम गर्छ उसलाई सपोर्ट गरौँ भन्ने हुन्छ र लागि पर्छौँ। तर राजनीतिमा चाहिँ अरूले राम्रो काम गरे पनि उसले गर्नु हुँदैन, हामीले गर्नुपर्छ भन्ने खालको हुँदो रहेछ। अब रिजनहरू त्यही मात्रै हो, हाम्रो कतै अस्तित्व नै समाप्त हुन्छ कि भन्ने हिसाबले मात्रै हो, नत्र भने अरू रिजन छैन।
भनेपछि मिना दिदी, अब एउटा कुरा कस्तो भने दलहरूले त्यो हिसाबमा मेयरलाई विरोध गरिरहनु भनेको त्यही रिजन एउटा चाहिँ त्यो पनि हो।
त्यही हो।
जस्तै अब हिजोसम्म त जसो तसो मिल्दै थिए होइन, मिल्दा मिल्दा अहिले त तपाईँको कस्तो भइदियो भने नि, अहिले त पुरा तपाईँको चाहिँ के भन्छ नि, पुरा एक अर्कामा त्यो हिसाबमा पुगिसकेका छन् नि होइन।
हजुर हजुर हजुर। पुरै के अरे म एकदम हेरिरहेका छौँ हामी होइन।
तपाईँले नि हेरिरहनु भएको छ, देखिरहनु भएको छ
तर उहाँहरू चाहिँ अन्य पार्टी दलका के अरे नेतृत्व गर्ने नेताहरूले चाहिँ अब त्यही मात्रै गरिराख्नु भएको छ। मेयर हर्क साम्पाङ चाहिँ काम पनि गरिराख्नु भएको छ क्या, फरक त्यति।
है। अब के गर्ने त जनताले यो अवस्थामा?
अब हिजो भुपु सैनिकहरूले चाहिँ ज्ञापन पत्र बुझाउनु भएछ, खबरदारी गर्नुभएछ।
खबरदारी गर्नुभयो
अब जसले भोटिङ राइट्स अधिकार दिएर पठाएको छ उसले अब यसरी नै ज्ञापन पत्र बुझाउने, उहाँहरूलाई सतर्क गराउने होइन। अब जनता नै लाग्नुपर्ने अवस्था देखिँदैछ।
है।
उहाँहरूले चाहिँ हामीले
भनेपछि धरानमा दलहरूले धरानलाई बिगार्दैछ है, हट्टी भन्नुपर्छ।
बिगार्दैछ। म त त्यही नै एकदम मनैदेखि भन्ने हो, मेयर हर्क साम्पाङले त कसरी बिगाऱ्यो, कुन पाप लाग्दैन भन्न होइन।
तर एउटा कुरा यस्तो पनि आरोप छ नि मिना दिदी, अब तपाईँ अभियानकर्मीको रूपमा अहिले उदाउनु भएको छ होइन, र अर्को कुरा तपाईँलाई चिनिने नै त्यसरी नै हो।
हजुर हजुर।
तर धेरैको आरोप चाहिँ राजनीतिक दल जनप्रतिनिधिहरूको चाहिँ आरोप चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मेयर हर्क साम्पाङले कहिले समन्वय गर्दैन, एकल निर्णय गर्यो, यही हो परिणाम भन्छ नि त, हो त्यो भएर यस्तो भएको भन्ने पनि छ नि त,
होइन, हुँदै होइन त्यो चाहिँ। उहाँले पटक पटक के अरे नगरका चाहिँ अध्यक्ष सदस्य सबैजनालाई बैठक बोलाउनु भएको छ, सामाजिक सञ्जालमा सूचनाहरू प्रवाह गरिराख्नु भएको छ होइन। के अरे बैठकको आयोजना गरेको, अनि उहाँका के अरे फेसबुकको वालहरूबाट थाहा हुन्छ कि उहाँले श्रमदान गर्न सबैलाई चाहिँ सबैजना आउनुहोला होइन, वडा अध्यक्ष सदस्यहरू पनि सबैजना जनप्रतिनिधि आउनुहोला, सँगै मिलेर चाहिँ धरानको विकास गरौँ भनेर उहाँले भनिराख्नु भएको छ।
फेसबुकमा भन्नुभएको छ।
त्यो सबैले देखिरहेको छ
तर त्यही फेसबुकमा लेख्नु भएको कुरा चाहिँ औपचारिक भएन अरे क्या, जस्तै उहाँहरूलाई चाहिँ छिजानु पर्थ्यो अरे नि त।
होइन। अनि होइन, अनि हामीलाई चाहिँ हामी कहाँ हामी जनता चाहिँ काम गर्ने कहाँ छ कसो छ भन्दै मलाई त साँच्चै उहाँले बोलाउनु भएको होइन, म आफै नै काममा जोइन भएको हो होइन।
हामी जनता चाहिँ के?
यति धेरै काम गरिसक्यौँ, अब अहिले यहाँ हेर्नु न हामी यतिजना मिलेर काम गरिसक्यौँ। लाखौँ लाख चाहिँ यो गेटबाट, यो श्रम संस्कृति पार्कबाट चाहिँ लाखौँ यहाँ चाहिँ आय स्रोत भइरहेछ अहिले महिनामा होइन। यहाँ चाहिँ टिकट काट्नेको चाहिँ भिड हुन्छ भनिसकेपछि हामी त यो त हामी आफै काममा आउनुपर्छ भनेर चाहिँ लागेको हो नि त। हामीलाई चिठी पनि चाहिँदैन, त्यति अनुरोध पनि चाहिँदैन।
तर यो दैव चाहिँ किन लागेको नि दिदी, यस्तो राम्रो काम भइरहेकोमा?
दैव चाहिँ केमा?
यो मेयर हर्क साम्पाङको यो अभियान, यो कामहरूमा चाहिँ किन यसरी दैवले चाहिँ दैव लाग्यो भनौँ न, नराम्रो रूपमा मात्रै व्याख्या विश्लेषण हुने गरेको होला कि
ए यो त अब मान्छे विभिन्न प्रकारका हुँदो रहेछन्, प्रशंसा पनि छ नि त, तारिफ कति छ, तारिफ यति धेरै तारिफ छ संसार।
हो? तर हो, अब त्यही तारिफ गर्नेहरू चाहिँ सबै यहाँ नभएका विदेशमा भएकाले गरे भनेर उहाँहरूको विश्लेषण छ। फेरि
अनि अब उहाँहरूले त आर्थिक यहाँ भएर, अनि यहाँ भएर के गर्ने त, आर्थिक सहयोग पठाउने उहाँहरू।
यहाँ भएर के गर्नुभयो
नमस्कार। अनि यो गेट बनाउँदाखेरि आर्थिक सहयोग गर्ने चाहिँ विदेशी हुनुहुन्छ होइन, खानेपानी ट्याङ्की बनाउने के अरे विदेशमा हुनुहुने उहाँहरूले चाहिँ मन र धन दिनुभएको छ। यहाँ चाहिँ हामीले श्रमदान दिएका छौँ होइन।
दिदी? यसो भनौँ न,
दाजु सेवारो, ल दाजुलाई यहाँ क्यामेरा यहाँ आउनु न।
हजुर दिदी, अब
हजुर,
टङ्क आदरणीय दाजु टङ्क नालबु
हजुर दाजु नमस्कार। हजुर टङ्क नल्बो दाजु। दाजु आज श्रम संस्कृति पार्क क्षेत्रमा ठ्याक्कै आइपुग्नु भयो, यहाँ पारी देखिरहेको छु दाजुहरूलाई होइन?
मलाई बहिनीले हात हल्लायो, बहिनीले मलाई देख्नु भयो होइन,
हजुर हजुर
बहिनीले फोटो खिचेर बहिनीले फोटो पठाएको छु बहिनीलाई मैले।
दाजु बसी कहाँ अहिले यहाँहरूको?
बसाइ त म धरान 2 हो, खास घर चाहिँ ताप्लेजुङ, म बसाइ नेपालभन्दा पनि
हजुर हजुर चिन्छु म दाजुलाई। अहिले बाहिरै हुनुहुन्छ, युकेमा, हङकङमा हुनुहुन्छ।
बाहिर छु म, हङकङमा।
दाजु हङकङ बसेर धरानको हल्ला कस्तो सुन्नुहुन्थ्यो दाजु?
हामी बाहिर बस्नेले हेर्ने भनेको नै जन मिडियाको भरमा हो।
हजुर
मिडियाको भर र यथार्थ अलग हुन्छ, फरक हुन्छ। र पनि सीमित साधन र स्रोतले यहाँ जति काम भएको छ त्यो चाहिँ प्रशंसा गर्न योग्य छ।
आज रक गार्डन हेर्नुभयो, अब यता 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 पनि जाँदै हुनुहुन्छ होला।
चालु गर्छु। यता म अस्ति एक दिन बिहान आएको थिएँ, बिहान 6 बजीतिर आएपछि म 5 बजी आएको थिएँ यहाँ थिएँ।
ए हजुर हजुर
मैले त्यस्तो उयो गरेको छुइनँ होइन, सानो एउटा फलाइचा पारी छ मेरो जेठासुको नाममा, बाँकी सुनिमा पारोहणको नाममा चाहिँ मैले पहिला अलिकति डोनेसन दिएछु, त्यस्तो उ छैन मेरो खासै।
ए पारी हजुर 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 भनेपछि दाइ धेरै राम्रो परिवर्तन भएको छ
धेरै भएको छ यो 15 महिनामा, नसोचेको कुराहरू भयो, कसैले चिताएको थिएन यो बगरलाई चाहिँ यस्तो मान्छे आउने बनाउने ठाउँ भनेको यो साह्रै खुसी लाग्यो मलाई।
है? हजुर
यस्तो हुन्छ भने सायद कसैले पनि सोचेको थिएन, त्यस्तो मलाई लाग्छ, मलाई लागेको।
हजुर
इभन मैले पनि अस्ति आउँदाखेरि यसो हेरेँ है, स्थलगत भूमिमा घुम्दाखेरि यसो हेरेँ, यस्तो ठाउँलाई चाहिँ मान्छे आउने बनाउने भनेको एउटा हुन्छ नि मान्छेको खुबी मान्नुपर्छ।
हजुर
हाम्रो मेयर साहबको परिकल्पनालाई चाहिँ सेल्युट गर्छु सीमित साथी, धन्यवाद है।
हजुर है। हस् दाजु, हस् दाजु, धन्यवाद। भर्खरै हङकङबाट आउनुभएको हाम्रो दाजुसँग पनि कुराकानी गऱ्यौँ, मिनाजीसँगको कुराकानी नै जोडेँ। दिदी, अब जुन अहिले उहाँले भन्नुभयो जुन हङकङबाट पनि जुन खालको परिवर्तनको कुरा उहाँले प्रशंसै गर्नुभयो होइन, तर यति धेरै धरानलाई माया गर्नेले यति राम्रो प्रशंसा गरिरहँदै अब यहाँ म यसो देखाएँ हेर्नुहोस् त, यो हिजो यो ठाउँ ठाउँमा भएको सेतो सेतो बगर जस्तो मात्रै थियो, यो ठाउँमा आज यस्तो बिरुवाहरू हुर्किरहेका छन्, यहाँ आँप पनि फलेको छ होइन।
हजुर हजुर।
यसरी परिवर्तन आइरहेको कुरामा चाहिँ उहाँहरूले यसलाई परिवर्तन आयो राम्रो काम भयो भनेर किन भन्नु नसक्नु भयो होला कि?
अब एउटा कुरा भन्नु पर्यो, कस्तुरीले आफ्नो बास्ना थाहा पाउँदैन अरे होइन, बास्ना थाहा पाउँदैन अरे। धराने जनतालाई पनि यति राम्रो सुगन्ध, यति मिठो चाहिँ बास्ना बोकेर हिँडिरहेको, सुवास लिएर हिँडिरहेको आफ्नो जनप्रतिनिधिलाई नचिनेको हो। कस्तुरीले आफ्नो बास्ना आफूलाई थाहा नभए जस्तो धरान नै जनता सबै नभनौँ, जसले विरोध गरिराख्नु भएको छ उहाँहरूले चाहिँ खासमा त्यसरी नचिन्नु भएको मात्रै हो। अरूले बास्ना चाहिँ थाहा पाइरहेछन् र स्वयं आफैले कस्तुरी नै भनौँ न, उदाहरण दिन्छु म चाहिँ, त्यही भइरहेछ।
है, धरानमा चाहिँ त्यो भइरहेछ। तर एउटा दुईटा कहिले अक्कल झुकल हुनुपर्ने, निर्वाचित भएदेखि अहिलेसम्मको निरन्तर होइन, जहिले विरोध, जहिले विवाद, जहिले झगडा, जहिले कार्यपालिका बैठकमा कुनै दिन हाँसेर मजाले वाउ भनेर गरेको देखाएको छैनौँ क्या होइन।
निरन्तर कहिले खुसीले छैन छैन, हामीले देखेका छैन। अब रिजनहरू अघि मैले त्यही भने, एउटा चाहिँ अब यही हिसाबले कामहरू चाहिँ अगाडि होइन राम्ररी अगाडि बढिरह्यो भने त अर्को पार्टीहरूको त त्यो त अस्तित्व सकिन्छ नि त।
र अर्को कुरा दिदी, अब धरानमा सबैतिर कार्यपालिका सदस्य, वडाध्यक्षहरू, मेयर बिचमा लफडा परिरहँदा पनि मेयर उपमेयरलाई चाहिँ यति राम्रो मान्थे क्या, हलगोरु भन्थे क्या, तर त्यो हलगोरु चाहिँ के पो भयो फेरि दिदी पछिल्लो समय?
अनि हल गोरु नै भनेर भनिरहन्छ, हल गोरुहरू पनि छुट्नु भयो जस्तो छ। अब यस्तो रहेछ, यो पार्टीमा चाहिँ जसले नेतृत्व गरिरहेको छ नि माथिल्लो लेभलमा, उहाँहरूले चाहिँ निर्देशन गर्नुहुँदो रहेछ होइन। तपाईँहरूले चाहिँ स्वतन्त्रबाट उठेको जनप्रतिनिधिलाई हाम्रो पार्टीमा भएका नेताहरूले चाहिँ नसघाउनु, हेल्प नगर्नु भन्ने खालको चाहिँ के अरे आदेश हुन्छ अरे माथिबाट, त्यही अप्ठ्यारो होला।
हजुर, सायद त्यही भएर पनि अहिले ऐन्द्र विक्रम बेघा र मेयर हर्क साम्पाङ बिचको जुन खालको हिजोको सामिप्यता, हिजोको जुन मिलन थियो, आज फाटो भयो।
हजुर, एकदम त्यो चाहिँ फाटो नै भइरहेछ अहिले चाहिँ। तर अब उहाँहरू त्यसो गर्दै बसे पनि मेयर हर्क साम्पाङ चाहिँ काम छोड्नु भएको छैन। उहाँ निरन्तर रूपमा काम जतिसुकै बाधा अवरोधहरू ल्याए पनि त्यसलाई चिरेर उहाँ चाहिँ निरन्तर रूपमा काममा हुनुहुन्छ। अहिले पनि साँगुरी पदमार्गमा उहाँ ढुङ्गा बोक्दै हुनुहुन्छ। हाम्रो अन्य नेताहरू चाहिँ कहाँ अब पानी पर्यो झरी बादल छ भनेर बसिराख्नु भएको छ होला। अझ त होलिडे पनि हो, इन्जोय गर्दै बसिराख्नु भएको छ होला, त्यसै भन्नु पर्यो। तर मेयर हर्क साम्पाङले काम छोड्नुहुन्न, अझ साँगुरी पदमार्गमा ढुङ्गा बोक्दै हुनुहुन्छ।
जस्तै दिदीले यसो भनिरहनु हुँदाखेरि चाहिँ मलाई के लाग्यो भने जस्तै अरू चाहिँ विरोध गर्छन्, योजना बनाउँछन्, फसाउने, लडाउने, खेलाउने, तर मेयर हर्क साम्पाङले कहिले त्यसो गर्नु भएन।
कहिले कहिले उहाँसँग एक कुरामा ढुक्क हुने भनेको चाहिँ भ्रष्टाचार एकै पैसा पनि गर्नुहुन्न उहाँले, होइन? र आफ्ना सर्कलमा भएका टिम मेम्बर सहकर्मीहरूलाई, होइन, मेरो आँखामा के पसेको छ कि अनि उहाँहरूलाई पनि त्यो भ्रष्टाचार गर्न दिनुहुन्न उहाँले।
हजुर।
अनि त्यो भइसकेपछि भ्रष्टाचार नहुने बित्तिकै चाहिँ विकासले आफै गति लिने हो कि, होइन? जस्तै सहयोग आउँछ हामीलाई, मानव 1 लाख आयो भने यहाँ 1 लाखै लगानी हुन्छ, होइन? त्यहाँ एकै रुपियाँ कसैले मैले 1000 राख्छु 2000 राख्नु भन्ने खालको त्यो ऊ छैन, न उहाँसँग छ न हामीसँग छ। अब उहाँ हामीलाई निगरानी दिनुहुन्छ, हामी उहाँलाई निगरानी गर्छौँ, होइन?
गर्छौँ है
एकअर्कामा हामी निगरानी गरागर गरेर अगाडि बढिरहेका छौँ, होइन? त्यही भएर यहाँ त्यो भ्रष्टाचार हुँदैन, नभइसकेपछि विकासले गति लिन्छ।
है।
अब चाहिँ एकदम राम्रो हुन्छ हेर्नु न।
तर अब जस्तै पछिल्लो समय अर्को एउटा चाहिँ यिनीहरूको विवादको एउटा मुद्दा बनाइरहेको चाहिँ कार्यकारी अधिकृत धरानमा आएन, आउनु नचाहनुको कारण चाहिँ मेयर हर्क साम्पाङकै कारण हो भनेर पनि भनिरहेछन् नि त उहाँहरूले।
अब त्यो कुरा पनि मलाई थाहा छ। उहाँ अब त्यहाँभित्र के भइरहेको छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन, होइन?
खासै के भएको दिदी यो
तर अब हामीले यसो अनुमान गर्दाखेरि चाहिँ मेयर हर्क साम्पाङसँग उहाँलाई काम गर्न अप्ठ्यारो हुने कारण भनेको चाहिँ
के रहेछ त त्यस्तो?
त्यहाँ कर्मचारी हो, उहाँले आखिरी त्यो भत्ता पाइहाल्नुहुन्छ, होइन?
आखिर सरकारी कर्मचारी हो उहाँ त, होइन?
अनि त्यो त्यसैमा आएर मजाले काम गर्दा भइहाल्छ। यसमा अन्य केही चलखेल अन्य कुराहरू धेरै हुँदो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित नै भयो।
अब किनभने एउटा कार्यकारी प्रमुख आउँदाखेरि त्यति धेरै चलखेल हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट देखियो, नत्र भने आउँदै गरेको कसरी चाहिँ बाटोमा हराउँछ?
प्रमाणित अब आँखाले देख्नु त्यो गर्न पाउँदिनँ म, त्यो यो ठाउँमा गइसकेपछि चाहिँ म गर्न पाउँदिनँ, त्यहाँ मेयर हर्क साम्पाङले चाहिँ यसरी गर्न दिनुहुन्न भन्ने भइसकेपछि चाहिँ उहाँ नआउनु भएको हो, होइन? यदि मेयर हर्क साम्पाङ अन्य हिसाबबाट काममा अप्ठ्यारो भएको भएदेखि उहाँसँग हामीले 2 वर्ष भइसक्यो काम गरेको, कहिले कठिनाइ छैन त, होइन? एकै पल एउटा कपालको रौँ जति पनि उहाँ र हामी बिच असहजता, होइन, त्यस्तो अनइजी हुने काम गर्दाखेरि, होइन, त्यस्तो खालको कहिल्यै छैन। उहाँ नराम्रो मान्छे भएको भएदेखि, उहाँ एकदम शासक मात्रै भएको भएदेखि हामीले पनि काम गर्न सक्दैनथ्यौँ नि त। तर हामीसँग त कति मजाले ट्युनिङ मिलिरहेको छ, हामीसँग स्वार्थ छैन, होइन? अब निस्वार्थ रूपमा रहेका के अरे जनप्रतिनिधि र हामी जनता चाहिँ एउटै स्वभाव भएकोले गर्दाखेरि हाम्रो काममा एकदम ट्युनिङ मिलिरहेको छ। र अब उहाँ नआउनु हुनेको चाहिँ मैले भने नि त्यही त, अब अन्य कुराहरू धेरै चाहिँ चलखेल हुँदो रहेछ भन्ने कुरो त उहाँहरूले मुखले भन्नु पर्दैन, हामीले थाहा पाइसक्यौँ।
धरानमा दलगत चलखेल व्यापक रहेछ।
व्यापक रहेछ भन्ने छ। तर यसलाई चाहिँ अब हामीले पनि एकदमै अब चाहिँ झन् साह्रो सचेत, म त मेयरले के भन्नुहुन्छ भने रातै नपरे हुन्थ्यो भन्नुहुन्छ कि यी विविध विविध विसङ्गतिहरू देख्दाखेरि त हामी पनि उहाँभन्दा के अरे अब हामीले पनि ज्ञापन पत्र बुझाउने अनि जनताले चाहिँ नेताहरूलाई सतर्क गराउने, अब हामी चाहिँ नजागी नहोला जस्तो भइहाल्छ क्या।
तपाईँ आज यो भिडियोमा निकै लामो कुराकानी गऱ्यौँ दिदी, होइन?
हजुर,
यो धरानको पछिल्लो समसामयिक विषयमा आज मिना दिदी खुलेर बोल्नुभयो।
म त होइन,
दलगत रूपमा जुन खालको स्वार्थ छ त्यो मेयर साम्पाङमा छैन, होइन?
हो त्यो पटक्कै छैन।
र अर्को कुरा भनेको
र उहाँ शासक पनि होइन, होइन, उहाँ सेवक हो। सेवक भएकोले गर्दाखेरि त आज होलिडेमा एकैछिन पनि न उहाँलाई परिवारलाई टाइम दिनुपर्छ। परिवार त सधैँ आफ्नै साथमा हुन्छ नि त, होइन? दिनभरि काम गरेपछि त बस्न जाने घर हो, होइन? तर उहाँले चाहँदाखेरि आज होलिडे हो भनेर चाहिँ के अरे त्यो गाडीमा, होइन, भिआइपी गाडीमा चाहिँ टक्क चाहिँ टिपटप भएर उहाँ चाहिँ होलिडे मनाउन जानुहुन्थ्यो नि त। अनि उहाँ सेवक भएको हिसाबले गर्दा चाहिँ आज साँगुरी पदमार्गमा ढुङ्गा बोक्दै हुनुहुन्छ क्या, जनताको सेवक भएको हिसाबले।
हो
अब त्यही हिसाबले गर्दाखेरि नि उहाँसँग काम गर्न अप्ठ्यारो छैन, तर जो उहाँको विपरीतमा हुनुहुन्छ, होइन, त्यो भएकोले गर्दाखेरि चाहिँ उहाँहरूसँग चाहिँ उहाँको ट्युनिङ मिल्दैन र यो मान्छेले हामीलाई काम गर्न दिँदैन भन्ने भएर चाहिँ उहाँ चाहिँ अधिकृत ज्यू चाहिँ नआउनु भएको हो। त्यो चाहिँ खुल्लै रूपमा भन्नु।
है। अब 5 गते प्रतीक्षा गरौँ, राम्रो अधिकृत आउन्, होइन? र अन्तिममा दिदी जाँदा जाँदै तपाईँलाई हेरेन भने सम्पूर्ण दर्शकहरूलाई जुन धरानमा जुन खालको एउटा तिगडम त्यस्ता खालका प्रब्लमहरू देखिएको छ, यो समस्या समाधान गरेर सबैले अपनत्व स्वीकार्ने गरी अगाडि बढ्नका लागि के म्यासेज दिनुहुन्छ?
हजुर, अब उहाँहरूलाई हामीले धेरै पर्ख्यौँ होइन, हामीले चुनेर हामीले चाहिँ भोटको अधिकार सबैभन्दा महत्त्वपूर्ण हो त्यो होइन। भोटको अधिकार दिएर चाहिँ प्रतिनिधि चुनेर तपाईँहरूले चाहिँ प्रतिनिधित्व गरेर चाहिँ धरान नगरलाई बनाउँछु भनेर जानुहुने प्रतिनिधिहरूबाट चाहिँ आश हरायो होइन।
हजुर, जस्तै वडा अध्यक्षज्यूहरूबाट, उपमेयरकै पनि कुरा गरौँ होइन है, उपमेयर वडा अध्यक्षज्यूहरूबाट अब धरानको विकास र धरानको हिजो जनतासँग गरेको बाचा पुरा हुन्छ भन्ने विश्वास, आशा भरोसा रहेन
तपाईँहरूबाट वडा अध्यक्षज्यूबाट मेयरको त कुरा अब उहाँ पनि पर्नु हो, उहाँहरूबाट चाहिँ अब हामी त्यो पुरा हुँदैन। अब त्यो नभइसकेपछि यत्रो 2-2 वर्षसम्म हामीले पर्खिँदासम्म पनि भएन होइन। नभइसकेपछि चाहिँ जसरी हिजो भूपू सैनिकहरूले ज्ञापन पत्र पठाउनु भयो, अब त्यसरी नै हाम्रो अन्य के अरे जनताको लेभलबाट अन्य सङ्घ संस्थाहरूले पनि त्यसरी नै ज्ञापन पत्र बुझाएर उहाँहरूलाई सतर्क गराउनु पर्ने दिन आएको छ होइन।
र जनता जाग्ने बेला भयो।
जाग्ने बेला भयो होइन। यो चाहिँ सबैले उहाँहरूले पनि बुझ्नुपर्ने कुरा र जनताले पनि बुझ्नुपर्ने कुरा। अब जनता जागेन भने चाहिँ यहाँ फेरि राम्रो हुँदैन। मेयर हर्क साम्पाङले मात्रै एक्लै गरेर चाहिँ उहाँहरूको काम चाहिँ के त होइन होइन। त्यही भएर अब हामीले भन्ने सन्देश चाहिँ अब जनता चाहिँ एक हौँ र के भइरहेको छ खास कुरा बुझ्नको लागि चाहिँ जनता सबैले चाहिँ सचेत हुनु पर्यो भन्ने कुरा चाहिँ म चाहिँ अपिल नै गर्छु।
हस्, धन्यवाद। दर्शक महानुभाव, भर्खरै मीना सिंगक दिदीसँग मैले कुराकानी गरेँ र यहाँ अहिले एउटा फलैचा जोइन हुँदैछ। यहाँनिर चट्टसँग यसरी फलैचा जोइनिङ गरिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ होइन? रामदेव, यो त्यो तपाईँले त्यत्तिकै ठेलेर त हुँदैन नि त, यो त कुद्ला है फेरि। यसरी उहाँ यो यहाँ माथि भित्ताभरि हुनुहुन्छ उहाँहरू। के भयो यस्तो भन्ने लाग्छ होला। र धरान यसरी जनताहरूको श्रमदान र जनताहरूको यो अभियानबाट यसरी निर्माण भइरहेको छ। यहाँलाई मैले यसै बारेमा जानकारी दिएँ र विशेष गरेर चाहिँ अभियानकर्मी मीना सिंहज्यूसँगको मैले कुराकानी राख्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो दर्शकहरू। यहाँ धेरै धेरै घुम्न आउनेहरू पनि यसरी घुमिरहनु भएको छ, आइरहनु भएको छ। तर यहाँ गेटमा एउटा पाइप विस्फोट भयो र यो अहिले मर्मतको क्रममा रहेको छ र अहिले यो भिडियो तयार गर्नुसम्म यहाँ चाहिँ बनिसकेको छैन र यो बनेपछि पनि म यहाँको पछिल्लो अवस्थाको बारेमा पनि जानकारी दिनेछु। यहाँ अहिले कति गहिरो रहेछ म देखाउँछु। ओहो, ल हेर्नुहोस् त, यति गहिरो छ। र यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनुको सम्पूर्ण धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ छ सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।